त्यही तपाईँको अन्तिम विकल्प भनेको तपाईँको हर्कवाद होइन, श्रम पिता र त श्रमवाद नै हो होइन। त्यसैले तपाईँको यसलाई चाहिँ यसरी बुझेर चाहिँ मैले अनि माटो कसम म पनि हो भनेर चाहिँ तपाईँको त्यसको सदस्यता म पो हो भनेर तपाईँको हुन्छ हुँदैन नि फिल्डमा आउनु। यो देश चाहिँ तपाईँको अब गाली गरेर हुन्न तपाईँको होइन, श्रम गरेर श्रमलाई चाहिँ त कति चाहिँ हामी दिन सक्छौँ।
गाली
नरम र तपाईँको चिप्लो कुराहरूले तपाईँको यो देश ध्वस्त तपाईँको भएको थाहै भएन क्या तपाईँ हामीलाई।
आजसम्म जति मिठो बोले हैन,
खस्रोलाई चाहिँ तपाईँको यतिको त खस्रो चाहिँ हुनुपर्छ, देश र जनताको निम्ति चिल्लो चाप्लो चाहिँ तपाईँको कुरा गरेर हुन्न क्या। हर्का साम्पाङ जुन तपाईँको अहिले हाम्रो हर्कवाद जुन तपाईँको र चाहिँ श्रम पिता, त्यो उहाँको विचारहरूले तपाईँको लेस भएर चाहिँ तपाईँको म आएको हो होइन। त्यसैले चाहिँ तपाईँको उहाँसँग पनि भन्नुहोस् जीवन भनेको को हो। अब उहाँको विचारलाई मात्र चाहिँ तपाईँको मैले लिएर चाहिँ तपाईँको त्यो भित्रदेखि चाहिँ तपाईँको म कन्भिन्स भएँ। उहाँलाई चाहिँ तपाईँको पढ्नु खोजेँ क्या, उहाँले चाहिँ तपाईँको जुन तपाईँको आफ्नो सिद्धान्त र आफ्नो चाहिँ सङ्घर्षहरू के के थिए भनेर चाहिँ मैले तपाईँको 5 वर्ष तपाईँको पढेँ। हेर्नुहोस्, देश र जनताको तपाईँको एक खालको न्याय दिलाउने र चाहिँ राष्ट्रिय तपाईँको राजनीतिकलाई चाहिँ अब श्रम संस्कृति सत्तावादमा चाहिँ लाउनको निम्ति तमाम चाहिँ तपाईँको हाम्रो विचारहरूलाई चाहिँ। ल नमस्ते, मेरो नाम चाहिँ तपाईँको जीवन राई हो। मेरो घर चाहिँ तपाईँको चौरण्डीगढी नगरपालिका वडा नम्बर तपाईँको 1 हो। बसोबास चाहिँ अहिले दुईमा गर्छु।
हजुर,
र अब हाम्रो कार्यक्रम चाहिँ तपाईँको चौरण्डीगढीमा चाहिँ तपाईँको एउटा श्रम संस्कृति पार्टी गठन भएको छ। त्यसको चाहिँ तपाईँको जुन नेतृत्व तपाईँको सदस्य होइन, नेतृत्व सदस्य चाहिँ तपाईँको मैले गरिरहेको छु अहिले होइन। अब यो त तपाईँको भन्नुभन्दा पनि यो तपाईँ हामीले नेतृत्व सदस्य चाहिँ भित्र चाहिँ तपाईँको मैले नेतृत्व अहिले गरिरहेको छु। त्यसैले हाम्रो लगभग लगभग गठन भएकै दिन त्यो चाहिँ तपाईँको मन्दिरहरूमा हामीले चाहिँ गएको थियौँ। मन्दिर चाहिँ तपाईँकोमा श्रमदानहरू चाहिँ तपाईँको अगाडि बढाएको थियौँ। अब त्यसरी नै तपाईँको हामीले लगभग तपाईँको 1 घन्टा 2 घन्टा 3 घन्टा यसरी नै तपाईँको श्रमदानमा चाहिँ तपाईँको छोटो छोटो त्यो जुन गठन भएको चाहिँ भोलिपल्ट र आजसम्म आज पनि मैले चाहिँ तपाईँको सरसफाइ गरेर चाहिँ तपाईँको आएको छु होइन। यो टिमको अब कुरा यति रह्यो। अर्को कुरा अब हाम्रो विशेष चाहिँ तपाईँको गाईघाटमा हुन गइरहेको तपाईँको जुन कार्यक्रम छ होइन, त्यो कार्यक्रमलाई चाहिँ तपाईँको सम्पूर्ण साथीहरूले चाहिँ तपाईँको यही चाहिँ तपाईँको सूचनाका साथ चाहिँ तपाईँ हाम्रो उदयपुर जिल्लामा जुन तपाईँको 1 बजे चाहिँ मेयर साहब आउँदै हुन्छ हर्क साम्पाङ होइन। अब उहाँलाई चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको बोलाएर चाहिँ जुन कार्यक्रम गर्ने स्थान चाहिँ तपाईँको पिपल चोक होइन, गाईघाटको पिपल चोकमा चाहिँ तपाईँको हुनेछ। र त्यहाँ चाहिँ तपाईँको एक खालको चाहिँ तपाईँको कार्यक्रम हुनेछ है, कार्यक्रम हुनेछ। र चाहिँ तपाईँको त्यहाँ एउटा कमिटीहरू तपाईँको भनौँ न नगर कमिटीहरू अथवा केही चाहिँ तपाईँको कमिटी समन्वय अब तथा अब त्यहीँ चाहिँ तपाईँको त्यो चाहिँ अहिले खुलाइएको छैन, अब त्यो त्यहीँ गएर तपाईँको त्यो हुनेछ। र साथीहरू चाहिँ जुट्नु भएको छ, रबिन सरहरू, बुद्ध जुन तपाईँको हाम्रो चाहिँ तपाईँको भरत सल्लाहकार अभिभावक सल्लाहकारज्यूहरू होइन, र तमाम चाहिँ तपाईँको हाम्रो गोविन्दजीहरू बसादेखि र चाहिँ बुद्धि चामलिङ भाइहरू होइन खट्नु भइरहेछ। र त्यसमा चाहिँ तपाईँको बोलाउनु भएको थियो। म अलिकति धरानतिर चाहिँ तपाईँको मेरो काम परेको हुनाले यता आएँ। अब भोलि हामी भेट हुनेछौँ। र सम्पूर्ण चाहिँ अब यो उदयपुरवासी होइन, जे जति तपाईँको नगरपालिका छ, वडाहरू छन्, त्यो वडाका साथीहरू चाहिँ तपाईँको सम्पूर्ण भोलिको लागि त्यो भव्य कार्यक्रममा चाहिँ तपाईँको उपस्थित हुनको निम्ति पनि म विनम्र अनुरोध गर्दछु चौरण्डीगढी नगरपालिकाको तपाईँको तर्फबाट होइन। र जे जति हामी तपाईँको शुभचिन्तक भनेर मात्रै नबसौँ होइन, हामी शुभचिन्तक हो भने खुलेर आउँ होइन। अब अन्तिम विकल्प भनेको हर्कवाद हो। तपाईँहरूलाई चाहिँ के लाग्छ भन्नु होला है पत्रकारज्यूहरूलाई, अन्तिम विकल्प चाहिँ के होला त तपाईँको हाम्रो देशमा? थोरै चाहिँ सोध्न चाहिए।
यस्तो अब यसभन्दा अगाडि अब 46 सालको जनआन्दोलनपछि नेपालमा बहुदलीय व्यवस्था लागू भयो।
हजुर हजुर,
एमाले, काङ्ग्रेस, माओवादी विभिन्न राजनीतिक दलहरू हामीले हेऱ्यौँ। तपाईँहरूलाई चाहिँ उदयपुर जिल्ला मात्र नभइकन देशभरिमा फेरि पनि हर्क साम्पाङको पार्टीमा आउनको लागि अन्य राजनीति त्यस्तै खालको नयाँ खालको पार्टीहरूको खोजी भइरहेको अवस्थामा तपाईँलाई चाहिँ हर्क साम्पाङकै पार्टीमा लाग्नुपर्ने कारण, हर्क साम्पाङकै अभियानमा जोडिनुपर्ने कारण चाहिँ के होला, त्यो पनि बताइदिनुहोस् न।
ए यो चाहिँ तपाईँको देश र जनताको हितमा छ। र जुन तपाईँको भनौँ यो हाम्रो हर्क साम्पाङज्यूले चाहिँ अहिले मात्र गरेको होइन होइन, धेरै चाहिँ अगाडिदेखि तपाईँको यसलाई चाहिँ सङ्घर्ष गर्दै ल्याउँदाखेरि उ गर्दाखेरि हर्कवाद तपाईँको अन्तिम विकल्प भनेको हर्कवाद हो होइन। श्रम संस्कृतिद्वारा तपाईँको यो देश बन्छ भन्ने तपाईँको उहाँको भिजन र दृष्टिकोण जुन छ त्यही हो देश बनाउने होइन। श्रमवाद, श्रम तपाईँको अहिले श्रम पिता भन्छौँ, त्यही हो तपाईँको दृष्टिकोण र भिजन र तपाईँको त्यही र तपाईँको अन्तिम विकल्प भनेको तपाईँको हर्कवाद होइन।
श्रम पिता र त श्रमवाद नै हो होइन। त्यसैले तपाईँको यसलाई चाहिँ यसरी बुझेर चाहिँ मैले अहिले हर्क साम्पाङ जुन मेरो हुनुहुन्छ उहाँसँग मेरो तपाईँको ऊ छैन, कन्ट्याक्ट पनि छैन, ऊ गर्नु पनि छैन, भेटघाट पनि भएको छैन।
भेटघाट पनि भएको छैन
यो तपाईँहरूले रिसर्च गरेर तपाईँको हेर्नु होला। र फेसबुकमा हामी मात्र फ्रेन्ड छौँ होइन, जुन उहाँको उसमा र उहाँको तपाईँको जुन विचार छ त्यो हुटहुटी मैले तपाईँको लागू गर्नुपर्छ, यति हो। हर्क साम्पाङ जुन तपाईँको अहिले हाम्रो हर्कवाद जुन तपाईँको र चाहिँ श्रम पिता, त्यो उहाँको विचारहरूले तपाईँको लेस भएर चाहिँ तपाईँको म आएको हो होइन। त्यसैले चाहिँ तपाईँको उहाँसँग पनि भन्नुहोस् जीवन भनेको को हो, मेरो फेस टु फेस तपाईँको मैले हाम्रो तपाईँको त्यो कुरा पनि भएको छैन। यहाँ साथीहरू धेरै तपाईँको फोटो खिच्छन्, फोटो उ गर्छन् र तपाईँको मेयर साहबलाई भेट्छ, राम्रो कुरा हो, राम्रो पक्ष हो होइन। पोस्ट गर्छन्, उहाँको तपाईँको कुराहरूलाई सेयर गर्छन्, राम्रो पक्ष हो। तर अब उहाँको विचारहरूमा सहमत हो भने, उहाँको यो देश बन्ने एउटा तपाईँको मुद्दा हो भने त्यो मुद्दामा चाहिँ तपाईँको अब फिल्डमा चाहिँ तपाईँको उत्रिनु पऱ्यो क्या होइन,
भनेपछि समर्थक भएर मात्र भएन, अब कमिटेड हुनु पर्यो, अनि मात्र यथार्थमा उहाँले देखेको सपनालाई पुरा हुन्छ र देशवासीको सपना पुरा हुन्छ भन्ने कुराहरू।
भएन कमिटेड हुनु पऱ्यो सर। पुरा हुन्छ हजुर।
अरू विकल्प छैन।
अरू विकल्प तपाईँको अन्तिम विकल्प यो हो होइन।
हर्क साम्पाङको बातले अथवा हर्क साम्पाङको कामले, हर्क साम्पाङको भिजनले काम गर्यो भने गर्यो, देश बन्यो, नभए बन्दैन भन्ने तपाईँको निष्कर्ष हो।
हजुर, गऱ्यो बन्यो बन्दैन, तपाईँको अन्तिम विकल्प उहीँ हुन्छ। र उहाँको विचार होइन, उहाँ एउटा हर्क साम्पाङ होइन कि उहाँको हर्क साम्पाङले तपाईँको जुन तपाईँको उ गरेको छ, निर्देश गरेको छ, त्यो भिजनले मात्र तपाईँको यो देश अन्तिममा त किन भन्नुहुन्छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको उसमा चाहिँ हाम्रो युवाहरू तपाईँको खाडी मुलुकहरूमा गएर चाहिँ श्रम गर्नुहुन्छ। त्यो श्रम उहाँले तपाईँको महिनामा तपाईँको 20-40 हजार तपाईँ कमाइ हुन्छ भने 35,000 उहाँलाई दिएर अरू तपाईँको मेडिसिन तपाईँको श्रमदेखि नै चाहिँ तपाईँको त्यो देश त समृद्ध तपाईँको समुन्नत बनेको छ नि होइन। त्यसै गरी अब असम्भव भन्ने तपाईँको जुन तपाईँको यहाँको एक कित्ता एक खालको चाहिँ मान्छेहरू छन्, व्यक्तिहरू, हाम्रो दाजुभाइहरू छन्। मैले चाहिँ के भन्छु भन्दाखेरि अन्तत तपाईँको यो श्रम बिना तपाईँको देश बन्दैन, बन्दैन, बन्दैन है।
यस्तो पनि छ, जस्तै अब हाम्रो पार्टीको सरकार बन्यो भन्छ, यसभन्दा अगाडि हाम्रो पार्टीले केही न केही गर्छ भन्छ, सरकारमा गइसकेपछि त्यहाँबाट बजेट आउँछ भन्ने हाम्रो चासो, आशा, भरोसा हुन्छ। अब मेयर हर्क साम्पाङको भिजनमा के छ भन्दाखेरि बजेट सानो छ, देशको बजेट सानो छ, विदेशीबाट लिएर ऋण लिएर गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यस्ता ऋणको भर नपरौँ, हामी आफै श्रमदान गर्नुपर्छ, आफ्नो देश आफैले बनाउनुपर्छ भन्ने छ। तर सबैजनाले कुटो कोदालो बेल्चा बोकेर श्रम गरेर अगाडि बढ्छ होला त, यो तपाईँलाई विश्वास लाग्छ?
मलाई जबसम्म तपाईँको मलाई विश्वास लाग्छ, केमा नै लाग्छ भन्दाखेरि 3 करोड तपाईँको नेपालीको 6 करोड हात चलाउनु पर्छ तपाईँको त्यो हातहरू एकैसाथ होइन, अनि अनिवार्य चलाउनुपर्छ तपाईँको होइन।
भनेपछि अनिवार्य चलाउनै पर्छ।
किन चलाउनुपर्छ भन्दाखेरि म त तपाईँको मैले भनिसकेको छु, अझै पनि तपाईँको हर्कस हाम्रो मेयरलाई सोध्नुहोस् कि जीवनले तपाईँ कहिले फोन गर्यो? गरेन। अब उहाँको विचारलाई मात्र चाहिँ तपाईँको मैले लिएर चाहिँ तपाईँको त्यो भित्रदेखि चाहिँ तपाईँको म कन्भिन्स भएँ, उहाँलाई चाहिँ तपाईँको पढ्नु खोजेँ क्या। उहाँले चाहिँ तपाईँको जुन तपाईँको आफ्नो सिद्धान्त र आफ्नो चाहिँ सङ्घर्षहरू के के थिए भने चाहिँ मैले तपाईँको 5 वर्ष तपाईँको पढेँ। हेर्नुहोस् उहाँको तपाईँको जुन चाहिँ तपाईँको वालपेपर हेर्दाखेरि त्यो पूर्ण चाहिँ तपाईँको भुइँ मान्छेहरूको आवाज र भुइँ मान्छेहरूको सङ्घर्ष थियो के होइन, सङ्घर्ष थियो। त्यसैले तपाईँको मलाई पूर्ण विश्वास भएरै उहाँसँग कन्ट्याक्ट नगरिकन उहाँसँग तपाईँको अहिलेसम्म तपाईँको भेट्नुभयो भने उहाँसँग खिचेको मैले त पोस्ट गरेको खिच्नुहुन्छ भने यो तपाईँको जवाफ मजाले तपाईँहरूले दिनुहोला है।
भनेपछि धरानमा गरिएको, अन्य ठाउँहरूमा गरिएको श्रमदानको आधारबाट तपाईँ हर्क साम्पाङको जुन भिजनमा प्रभावित हुनुभयो र तपाईँ आफै मात्र नभइकन आफ्नो नगरपालिका चौदनी नगरपालिका गोलबद्ध गर्दै हुनुहुन्छ, त्यति मात्र नभइकन उदयपुर जिल्लामा पनि गोलबन्द गराउने तयारीमा हुनुहुन्छ त्यसो भए, होइन?
हजुर भिजनमा हजुर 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 यो उदयपुर जिल्लामा गोलबन्द गर्नुको निम्ति म मात्र नभनौँ, चौडन्डी गढीको हिसाबले उदयपुरको हिसाबले प्रथम चाहिँ तपाईँको हाम्रो चाहिँ श्रम सांस्कृतिक पार्टीको चाहिँ तपाईँको जुन ऊ गर्ने चाहिँ चौडन्डी पर्छ। अहिले तपाईँको तयार गरिराखेको चाहिँ तपाईँको रबिन सरहरू, अब जुन तपाईँको हाम्रो अभिभावक हुन्छ तपाईँको भरत चामलिङ राई, अनि तपाईँको जुन सबै तपाईँको साथीहरूलाई तपाईँको नाम तपाईँको मैले गर्नु रबिनहरू, तपाईँको बुद्धि जुन तपाईँको हाम्रो चाहिँ तपाईँको गाईघाटको भाइ होइन, अहिले चाहिँ तपाईँको कोनेसन टिमको तपाईँको संयोजक हुनुहुन्छ।
हजुर,
अब उहाँहरूले र चाहिँ तपाईँ हामी सबैले चाहिँ तपाईँको यो मिडियादेखि सबै चाहिँ तपाईँको हाम्रो चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको त्यति पत्रकारहरू नभएको हुनाले पनि हाम्रो फेसबुकमा चाहिँ तपाईँको प्रचार प्रसार गरेर त्यो सबैको आफ्नो ठाउँदेखि तपाईँको तयार गरिरहेको छौँ। अब मैले मात्र भन्दा पनि सबैले।
भोलि गाईघाटमा हुन गइरहेको जुन तपाईँहरूको भेला छ त्यहाँनिर स्वतन्त्र व्यक्तिहरू मतदाताहरू मात्र हुनसक्छ या अन्य पार्टीमा आबद्ध भएका व्यक्तिहरू पनि त्यहाँनिर चाहिँ भेला हुन्छ र उहाँहरू पनि कमिटेड हुनुहुन्छ, के छ त्यस्तो केही योजना छ?
हजुर, अब यस्तो छ, हर्क साम्पाङ जुन विचार चाहिँ तपाईँको हर्कवाद र तपाईँको श्रमवाद होइन, श्रमपितालाई जबसम्म तपाईँको उहाँको विचारहरूलाई उ गर्दै गर्दै आउने साथीहरू तपाईँको धेरै छन्, भोट लगायो होला त्योसँग तपाईँको मतलब नराख्नुहोस् कि होइन, अब मतलब राख्नु पनि हुँदैन। उहाँहरू पनि तपाईँको त्यो चाहिँ तपाईँको भेलामा आउनुहुनेछ। अब सुन्नुको लागि त हर्कवादलाई चाहिँ तपाईँको पार्टीमै बसे पनि होइन, अब पार्टीमै रहे तापनि उहाँहरू पनि सम्म चाहिँ तपाईँको उपस्थिति चाहिँ तपाईँको हुने चाहिँ तपाईँको मैले चाहिँ आकलन गरेको छु। तर सबै मैले भनेको जस्तो तपाईँको नहुनु सक्छ होइन, तर पनि के हो त भन्दाखेरि हर्कवाद एउटा तपाईँको विकल्प हो भने उहाँहरूले पक्कै पनि तपाईँको त्यो भोट लगाइराखेको साथीहरू चाहिँ तपाईँको यो शुभचिन्तक तपाईँको जुन जुन तपाईँको तहमा रहनुभएको छ उहाँहरू आउनु सक्नुहुन्छ र त्यो आउनु पनि पर्छ, आउनु पनि पर्छ।
नहुन।
अन्तिम विकल्प किन भन्दाखेरि मैले अब नेपालमा के होइन, तपाईँहरूलाई पनि भन्नुहोस् न, नेपालमा के त हर्कवाद भन्दा फाल्टु हामीले देखाएको छौँ त? देखाएको छैन, मैले चाहिँ देखाएको छैन, व्यक्तिगत रूपले मैले देखाएको छैन। त्यसैले पनि अब साथीहरूले के भन्ने चाहिँ त्यो प्रश्न आउनु सक्छ र आएको बेला तपाईँको यो भने चाहिँ भन्दाखेरि चाहिँ तपाईँको हर्कवाद हो, हर्क श्रमपितावाद हो होइन। यो तपाईँको श्रमवादले मात्रै तपाईँको देश बन्छ भने अब पैसाले मात्रै त देश बन्दैन नि। हेर्नुहोस्, पैसा त जल हो, हेर्नुहोस् कसरी तपाईँको के गरे, हामी यो बिचमा चाहिँ हेर्थ्यौँ, उ गर्थ्यौँ, सपोर्ट गर्थ्यौँ नि त होइन। तपाईँ हामी त तपाईँको नेपालमा चाहिँ आवागमन परिवर्तनको लागि तपाईँको सपोर्ट गरेकै हो, तर अब पैसा कहाँ चाहिँ त के चाहिँ तपाईँको भित्र तपाईँको थियो, कुन बङ्करभित्र कस्तो कस्तो तपाईँको हेऱ्यौँ भन्ने त हामीलाई प्रश्न भयो। अब त्यसको विरुद्धमा चाहिँ तपाईँको लाग्नु मात्र नभएर हाम्रो छोराछोरीले चाहिँ तपाईँको भरै अब नहेर्दा एक खालको बाजो हुन्थ्यो तपाईँको त्यति बेला, त्यसले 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 यसले गरेको त्यसले गरेको भयो मात्र हामी हेरेका थियौँ नि त। तर अब प्रश्न भइसकेपछि यस्तो पो भएको रहेछ त, यस्तो पो हुँदो रहेछ, अनि पो उहाँहरूमा तपाईँको विवाद हुँदो रहेछ भनेर चाहिँ प्रश्न बुझिसकेपछि अब हामीले के बुझ्ने भन्दाखेरि अब हामीले त्यहीलाई चाहिँ पछ्यायौँ भने हाम्रो छोराछोरीले त थुक्छन् होइन, थुक्छन् नि त। यस्तो तपाईँको हुँदाहुँदै पनि हेरेर पनि हाम्रो आमा बाउले चाहिँ हाम्रो युवाहरूले पिँढीहरूले चाहिँ यो कुरा नबुझिकन तपाईँको त्यहाँ फेरि सपोर्ट गरेछ, यस्तै खालको चिजहरूलाई चाहिँ अगाडि बढाएछ, यस्तै खालको चिजहरूलाई चाहिँ तपाईँको सारेछ भन्ने खालको त पक्कै पनि त्यो तपाईँको हामीले तपाईँको भोग्नुपर्ने र तपाईँको थुक्नुपर्ने दिन आउँछ क्या तपाईँको हाम्रो छोराछोरीले, नाता नातिनीले।
अब भोलि गाईघाटको उदयपुर जिल्लाको गाईघाटमा कम्युनिटी भइसकेपछि, भेला भइसकेपछि अब उदयपुर जिल्लाको हर वडा वडामा चाहिँ अब श्रमदानको लहर चल्छ र हर्क साम्पाङको पार्टीमा कम्युनिटी भइसकेपछि उदयपुर जिल्ला एक किसिमको बन्छ।
हजुर,
अब
बन्छ बन्छ, 100% बन्छ ढुक्क तपाईँको यो मानेमा होइन। र एउटा कुरा म भन्छु साथीहरूलाई, अब यो अहिले मैले चाहिँ तपाईँको के भनेको छु भन्दाखेरि सोल्युसन तपाईँको हर्क साम्पाङ जुन हाम्रो अहिलेको श्रमपिताको ऐना हेर्दा तपाईँको जो देखिन्छ त्यही तपाईँको देश बनाउने, फेरि त्यो देश बनाउने मान्छे होइन फेरि ऐना आफ्नै आफ्नै हेर्दाखेरि आफूलाई थुक्ने चाहिँ तपाईँको हुनुहुन्न भन्ने त्यो सोल्युसन छ नि होइन। त्यो लेस तपाईँको हुनु पऱ्यो नि त, त्यसमा हो नि त।
भनेपछि कुनै कुनै
अब श्रमदान भन्ने, श्रमदाता भन्ने श्रममा चाहिँ आउने होइन, फेरि आफूले आफूले थुक्ने तपाईँको आफू सफा छैन भने त थुक्नु पऱ्यो नि त, त्यो आँट हिम्मत गर्नु पऱ्यो नि त, थुकेर फेरि सचेर आउनु पऱ्यो नि त। ओहो अब चाहिँ तपाईँको मैले चाहिँ तपाईँको सचिनु पर्ने के के रहेछ होइन, कहाँ कहाँ छ त्यो त आफैले आफैले खोज्नुपर्छ, अरूले खोजिदिएर हुँदैन। हेर्नुहोस्, त्यही हर्क बात र चाहिँ तपाईँको श्रम पितासँग चाहिँ मैले मेरो होइन भेट नभए पनि उहाँको विचारहरूदेखि चाहिँ तपाईँको म हुटहुटी भएर र त पोलेर चाहिँ तपाईँको मैले चाहिँ त्यो विचारहरूलाई तपाईँको कसरी तपाईँको त्यहाँ चाहिँ तपाईँको उ गरौँ होइन, त्यो चाहिँ तपाईँको फिल्ममा लैजाउँ, यो चिजहरू धेरै तपाईँको मलाई चाहिँ तपाईँको भइराखेको थियो, त्यही त प्रस्फुटन भयो।
अब त्यो हुटुटी भोलिबाट आराम हुने भयो र आफ्नो वडामा आफ्नो टोलमा अगाडि बढ्ने भयो।
होइन, ओडाको कुरा अघि ल्याउनु भएको थियो, ओडा टोल टोलमा। अब त्यो चाहिँ तपाईँको हाम्रो अहिले तपाईँको चौरन्डी गरेको त तपाईँको गठन नै भइसक्यो होइन, त्यसले टोला ओडा ओडामा तपाईँको लाने चाहिँ तपाईँको ऊ कन्सेप्ट बनाइ नै सक्यो। अब भोलि चाहिँ तपाईँको यो गाईघाटमा हुने जुन तपाईँको ऊ छ त्यसले तपाईँको नगरपालिकाको साथीहरूसँग तपाईँको कोनेसन गर्छ।
हजुर,
कोनेसन गरिसकेपछि त्यसलाई चाहिँ तपाईँको एक खालको ओडा ओडा टोल टोलमा चाहिँ जाने एक खालको संयम तपाईँको त्यहाँ श्रम संस्कृति पार्टीले तपाईँको बनाउँछ। त्यहाँको तपाईँको जिल्ला जुन एक खालको कोनेसन टिम छ होइन, भरत चामलिङ हाम्रो अभिभावक हुनुहुन्छ, सल्लाहकार होइन, उहाँलाई तपाईँको मानेको छ। र बुद्धि चाम्लिङ र तपाईँको हाम्रो यो रबिन भाइ तपाईँको खटिराख्नु भएको छ, हामीले साथ दिइरहेको छौँ। यसलाई अवश्य पनि तपाईँको टोल टोल गाउँ गाउँ बस्ती बस्ती तपाईँको छिर्नेछौँ। भोलिको कार्यक्रम तपाईँको तय उ भइसकेपछि होइन। र अब
अब अन्तिममा भनिदिनुहोस् तपाईँले भोलि अब आह्वान गरिदिनुहोस् कि है गाईघाटमा आउनको लागि तपाईँले हाम्रो मिडिया मार्फत आह्वान गर्न सक्नुहुन्छ।
हजुर
भोलि कति बजे हो दाजु?
भोलि हाम्रो कार्यक्रम तपाईँको 1 बजे हो।
1 बजे? ल 1 बजे हो भने तपाईँले भोलिको
हजुर पिपल चोक होइन, गाईघाटको पिपल चोक 1 बजे कार्यक्रम हुनेछ। र साथीहरूलाई हजुर अनि पत्रकार साथीहरूलाई सम्पूर्णलाई चाहिँ तपाईँको भ्याउनु भयो भने तपाईँको धरान कता कता हुनुहुन्छ तपाईँको सम्पूर्ण तपाईँको आएर चाहिँ त्यहाँ आफ्नो उपस्थिति यो एक खालको देश र जनताको तपाईँको एक खालको न्याय दिलाउने र चाहिँ राष्ट्रिय तपाईँको राजनीतिकलाई चाहिँ अब श्रम संस्कृति सत्तावादमा चाहिँ लाउनको निम्ति तमाम चाहिँ तपाईँको हाम्रो विचारहरूलाई चाहिँ भिजनहरूलाई चाहिँ तपाईँको एकता बनाउनुको निम्ति भोलि तपाईँको सम्पूर्ण पत्रकार लगायत तपाईँको बुद्धिजीवी भद्रभला आदमीहरू यो हुटहुटीका देश बनाउन पहिले देश बचाउँ त्यहाँदेखि बनाऊ भन्नेहरूलाई चाहिँ तपाईँको आह्वान गर्न चाहन्छु।
सम्पूर्णलाई आह्वान गर्न सक्नुहुन्छ तपाईँले।
चौरण्डीगढी नगरपालिका अब श्रम संस्कृति सदस्य होइन, सदस्य भनौँ, सदस्य होइन, अगुवाई सदस्यको तर्फबाट चाहिँ तपाईँको विनम्र अनुरोध गर्दछु सर।
पार्टी
धन्यवाद।
जाँदा जाँदै मैले एउटा तपाईँले के सोधेँ भने तपाईँ चौडन्दी गढीबाट आज धरान आउनु पर्छ, विशेष के को लागि आउनु भएको थियो अलिकति यो पनि खुलाइदिनुहोस्।
हजुर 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 म सर अलिकति तपाईँको थोरै मेरो व्यवहारहरू थियो व्यक्तिगत तपाईँको मेरो उहरू, अनि यता तपाईँको थोरै चाहिँ तपाईँको ग्रिन टीमा आइएर चाहिँ तपाईँको चिया खाँदै गर्दा यहाँ अलिकति लीला सरको चाहिँ अब ऊ लिँदै गर्नुहुन्थ्यो, अनि मैले पनि अलिकति केही विचारहरू राख्नु पऱ्यो भन्ने चाहिँ लाग्यो।
ए ए
किनकि अब साथीहरू भेटिसकेपछि होइन केही चाहिँ मेरो विचारहरू अलिकति बुझेको, अब त्यति त जान्दैन, फर्स्टचोटि हो होइन। तपाईँहरूले मिडियामा खोज्नुहुन्छ भने पाउनुहुन्न। म एक खालको तपाईँको हिजोको दिनदेखि तपाईँको भुइँ मान्छे तरिकाले तपाईँको हिँडेको, तर भुइँ मान्छे तरिकाले नै तपाईँको मैले चाहिँ तपाईँको मेरो सोच चाहिँ हो, तर दाबेको दाबेको दबेको दबेकै यो हरेक चिजले तपाईँको गरिसकेपछि मैले चाहिँ प्रस्फुटन गर्नु पाएको थिइनँ। यो फर्स्टचोटि तपाईँहरूलाई चाहिँ बधाई पनि छ है, बधाई पनि छ। तपाईँहरूको मिडियादेखि तपाईँको अगाडि एक खालको इन्टरभ्यू लिनुभएकोमा तपाईँ सम्पूर्ण तपाईँको टिमलाई चाहिँ तपाईँको बधाई छ।
जस्तै तपाईँलाई नि अब अब भोलिदेखि तपाईँहरूले श्रम संस्कृति पार्टी पनि यहाँहरूले अब सुचारू गर्ने भइसकेको छ।
हजुर हजुर हजुर।
हर्क साम्पाङ चाहिँ व्यक्तिगत रूपमा क्या तपाईँलाई चाहिँ कस्तो लाग्छ?
व्यक्तिगत रूपमा उहाँ खस्रो हो, देश र जनताको लागि चाहिँ होइन केही चाहिँ तपाईँको अलिकति खस्रो कुनै कुनै बेला अलिकति म भन्ने शब्दहरूलाई उहाँले सच्याउनु भयो हामी होइन, र खस्रोलाई चाहिँ तपाईँको यतिको त खस्रो चाहिँ हुनुपर्छ। देश र जनताको निम्ति चिल्लो चाप्लो चाहिँ तपाईँको कुरा गरेर हुन्न क्या। हामी त 2006 साल 2007 सालदेखि यहाँसम्म आउँदाखेरि नरम र तपाईँको चिप्लो कुराहरूले तपाईँको यो देश ध्वस्त तपाईँको भएको थाहै भएन क्या तपाईँ हामीलाई।
आजसम्म जति मिठो बोले होइन?
ओहो।
हो
अनि उहाँको चाहिँ तपाईँको जुन ऊ छ, अब उहाँले चाहिँ तपाईँको कुन कुन बेला हुन त सङ्घर्ष गरेको एक्लै हो है, यो पनि म स्वीकार्छु होइन।
हो
मैले म भन्ने चाहिँ तपाईँको कुरामा म सहमत छु, किनकि तर अब सिङ्गो यो नेपाललाई उहाँको नेतृत्व गर्नुपर्ने हुनाले हामी होइन, हामी तर हामीभित्र पनि चाहिँ तपाईँको उहाँले चाहिँ तपाईँको के हामीले बुझ्नुपर्छ भन्दाखेरि हामी ठिक छौँ त होइन, म ठिक छु त, उहाँ त ठिक हुनुहुन्छ त, अलिक खस्रो मात्र हो होइन बोली, तर देश र जनताको लागि हितमा चाहिँ तपाईँको निडर हो नि त फेरि त्यो खस्रो त।
हो
अनि हजारचोटि तपाईँको फेसबुकमा तपाईँको लगाउनुहुन्छ तपाईँको 500 चोटि आयो भन्छन्, अझै तपाईँको भ्याउनुहुन्छ र तपाईँको हामी सक्छौँ भने उहाँलाई मात्र हामी हजारचोटि देश र जनताको पक्षमा त्यो हितमा होइन सचेतनाको लागि सन्देशको लागि तपाईँको लगाउनुपर्छ भन्ने चाहिँ तपाईँको मेरो जोड रहन्छ।
स्ट्याटस आयो भन्नुहुन्छ, अझै पनि होइन?
अझै पनि हजुर, अझै पनि, तर हजुर
अझै कम भयो।
अझै कम
अझै कम भयो देश र जनताको लागि हितमा है, फेरि है परिवर्तनको लागि है, फेरि चाहिँ तपाईँको गाली गलौज अलिक कम गर्नुपर्छ।
हो।
यो देश चाहिँ तपाईँको अब गाली गरेर हुन्न तपाईँको होइन, श्रम गरेर श्रमलाई चाहिँ त कति चाहिँ हामी दिन सक्छौँ।
गाली
यो उठा तैँले तपाईँको उठाउनै पर्छ भन्ने होइन कि त्यो उठाउनु सक्ने जे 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 हाम्रो चाहिँ तपाईँको हाम्रो समाजमा बुढापाका सबै हुन्छ, उहाँहरूले के गर्नु सक्नुहुन्छ, युवा सँगसँगै तपाईँको उहाँहरूले गर्नु सक्ने चिजहरूमा चाहिँ श्रम चाहिँ तपाईँको अनिवार्यता गराउनुपर्छ होइन। र उहाँको तपाईँको विषयमा चाहिँ अलिकति अब राष्ट्रियता र राष्ट्र र राष्ट्रियताको एक खालको तपाईँको महान तपाईँको अभियान र तपाईँको त्यो अब छेरेको होइन, छेरिसक्नु भएको छ है। त्यसैले पछि तपाईँको यहाँ सबैलाई तपाईँको एक खालको त्यो विचारहरूलाई हुटहुटी भएको मान्छेहरू अहिले ऊ भएर आएको छ क्या, फिल्डमा आएको छ।
किनभने अब योभन्दा पहिलेको हुन त तपाईँ पनि कुनै दलमा आबद्ध हुनुहुन्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ होइन, तर अब श्रम संस्कृति पार्टीमै आएर चाहिँ अब म के गर्छु भन्ने एउटा जोस चाहिँ यहाँलाई चाहिँ कहाँबाट आयो क्या?
हजुर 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 हजुर। अब यो जोस चाहिँ सर यस्तो छ, अघि नै उहाँ अब सरलाई भने यो हर्क साम्पाङ हाम्रो मेयर साहबलाई अहिलेसम्म मैले कल गरेको छैन, त्यो डिटेल कल तपाईँको हेर्नु होला। र यो मान्छेले यो जीवन राई भन्नेले तपाईँको चौरन्डी गरीदेखि तपाईँको भेट्यो कि भेटेन, फोटो तपाईँको खिच्यो कि खिचेन, यति मात्रै भन्नु होला। मैले चाहिँ उहाँको जुन चाहिँ तपाईँको सिद्धान्त, दृष्टिकोण र भिजन है त्यो मन परेर चाहिँ तपाईँको मैले त्यो त्यसमा सही चिजहरूलाई उहाँको व्यक्तिगत तपाईँको एउटा उसले भन्दा पनि उहाँको तपाईँको विचारले चाहिँ तपाईँको उत्प्रेरित तपाईँको बनाइराखो मलाई चाहिँ उठ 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 क्या उठ भाइ त भनेको छैन उहाँले, तर त्यो त विचारले चाहिँ तपाईँको उठ कि उठ तपाईँको भन्ने चाहिँ तपाईँको एकदम चाहिँ तपाईँको होइन मलाई चाहिँ तपाईँको लागिसकेपछि अब के गर्ने, साथीहरूसँग छलफल गर्नु, छलफल गर्छु, उठौँ न त होइन, उठाउँ न त, उठ्दैन।
छैन, तर विचारले चाहिँ पोल्यो क्या तपाईँलाई।
त सुतेको मान्छेलाई उठाउनु सजिलो हुन्छ, तपाईँको सुतेको अभिनय गरेकोलाई तपाईँको उठाउनु सकिन्न भन्ने चाहिँ तपाईँको मलाई लागिसकेपछि अब गो एट साथीहरू के कति छौँ, आउनुहोस् होइन, आउनुहोस् तपाईँहरू। अब हामी स्ट्याटस मात्रै लेख्ने अनि समर्थन गर्ने अनि उ गर्ने होइन, जिन्दाबाद र चाहिँ तपाईँको के जाति अब चाहिँ यो श्रम संस्कृति पार्टी एकदम तपाईँको यो माटो कसम भन्ने अनि माटो कसम म पनि हो भनेर चाहिँ तपाईँको त्यसको सदस्यता म पो हो भनेर तपाईँको हुन्छ हुँदैन नि।
राम्रो मात्रै भन्ने
फिल्डमा आउनुहोस्।
फिल्म आउनु पर्यो नि त।
मैले एक महिना डगुराएँ तपाईँको सूचनाको लागि आह्वान गरेँ क्या, चौरन्डी गरीमा हेर्नुहुन्छ अब यो गफ गरौँ भन्नुहुन्छ होला, मेरो चाहिँ तपाईँको यहाँ उसमा तपाईँको दगुरेको एक महिना मैले तपाईँको प्रचार प्रचार गरेको छु।
मात्रै तपाईँले गर्नुभयो प्रचार प्रसार।
हजुर, म र एकजना सुजना बहिनी हुनुहुन्छ, सुजना तपाईँको गिरी बहिनी हुन्छ। हामीले प्रचार गरेको तपाईँको त्यतिमा हामी के कति तपाईँको 40 38 39 जना तपाईँको हामी भयौँ होइन। र त्यसमा तपाईँको कमिटी गठन तपाईँको त्यो विचारले हो, हेर्नुहोस् विचारले हामीले चाहिँ गरेको हो।
हो
र उहाँको विचारसँग चाहिँ तपाईँको हामी कति पनि तपाईँको हामीलाई चाहिँ तपाईँको विचलित गराएन, बरु चाहिँ उत्साह र चाहिँ तपाईँको उमाङ्ग र चाहिँ राष्ट्र राष्ट्रियता र जनतालाई तपाईँको न्याय सुशासन दिने कुरामा चाहिँ उत्प्रेरित तपाईँको गरिदियो क्या सर। फेरि पनि म भन्छु कतिपयले तपाईँको यो जीवन चाहिँ तपाईँको भित्री भित्री गएर तपाईँको हर्क साम्पाङ र चाहिँ उहाँको सचिवालय होइन, अब मेयर साहब र चाहिँ तपाईँको उहाँको सचिवालयसँग चाहिँ तपाईँको कोनेसन गरेर तपाईँको उहाँले अलिकति यो योजनाहरू ल्याएर चाहिँ तपाईँको यहाँसम्म चाहिँ उहाँ त्यहाँ चाहिँ तपाईँको गोएट भनेपछि तपाईँको चलेको भन्ला, तर होइन भन्ला, त्यो पाउनु भयो भने त्यसको जवाब तपाईँको म के भन्नुहुन्छ त्यसको कार्य म भोग्छु क्या तपाईँको। अहिलेसम्म चाहिँ मेयर साहबसँग मेरो तपाईँको प्रत्यक्ष यसरी तपाईँको बसेर र फोनमा वार्ता भएर होइन उहाँको विचारसँग चाहिँ तपाईँको ऊ छ
विचारलाई चाहिँ तपाईँले विचार र सिद्धान्तलाई फलो गर्नुभयो होइन, तर त्योभन्दा अगाडि तपाईँले के गर्नु भएको छ?
फलो गरेको गरेकै गरेँ छैन छैन अहिलेसम्म पनि छैन सर, अहिलेसम्म पनि छैन।
ल अब जाँदा जाँदै यो चाहिँ सोधिदिएको भए हुन्थ्यो, मलाई भन्न मन लागेको, तपाईँले त्यस्तो केही छ भने भनिदिन सक्नुहुन्छ?
हजुर, अब मलाई चाहिँ अब के लाग्छ भने सर, अब सबै कुरा अब के भन्छु भन्दाखेरि कतिपय चिज तपाईँले मलाई चाहिँ भनिराखेको हर्क साम्पाङसँग तपाईँले पहिले नै भेट गरेर चाहिँ कुराहरू गर्दै आउनुभएको छ, त्यसैले पनि तपाईँलाई धेरै हुडहुटी होला भन्छन्, तर होइन, मैले प्रमाणित गरिसकेँ। अब कुरा रह्यो तपाईँहरूले चाहिँ तपाईँको अलिकति सोधिदिनु पर्थ्यो कि अब यो अब हर्क साम्पाङलाई तपाईँको भेट्नु चाहनुहुन्छ, आज तपाईँको चाहनुहुन्छ भनेर चाहिँ तपाईँको अलिकति सोधिदिनु भएको हुन्थ्यो। त्यसमा एउटा मेरो खर्केको तपाईँको ऊ थियो होइन।
भन्नुहोस् भन्नुहोस् हजुर।
अब हर्क साम्पाङ जुन हाम्रो मेरो साहब हुनुहुन्छ राष्ट्रिय पिता होइन, हर्कपत, हामी त्यो मान्छौँ। त्यसैले आज तपाईँको उहाँलाई नभेटे पनि 30 गते भेट्दैछु। प्रथम तपाईँको चौरन्डी गरीको भेलाले तयार गरेको श्रमदाताको अभियन्ता होइन। अब यो त तपाईँको म पद भनिनँ क्या, म श्रमदाता हो, एउटा जिम्मेवार नागरिक र श्रमदाताको हिसाबले म 30 गते उहाँसँग तपाईँको भेट्दैछु। र त्यति बेलादेखि चाहिँ अलिकति हाम्रो भराकुसारी र तपाईँको एक खालको चिनजान पनि फेस टु फेस तपाईँको हुनेछ होइन। र चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको एक खालको विचारसँग लेस भएको मान्छेहरू म मात्र नभएर सम्पूर्ण तपाईँकोलाई चाहिँ तपाईँको आह्वान गरेर त्यो दिन फोटो पनि खिचौँ उहाँसँगको तपाईँको फोटो पनि खिचौँ। मेरो चाहना त्यही हो।
त्यही हो।
उहाँको विचारसँग ऊ भयो पहिले, अब उहाँको चाहिँ भौतिक रूपले पनि तपाईँको उहाँसँग चाहिँ भेटेर तपाईँको 30 गते 1 बजे कार्यक्रम सुरु हुन्छ त्यो पिपल चोकमा, गाईघाटको पिपल चोकमा। त्यहाँ हामी फोटो खिच्ने सबै उभिएर, उदयपुरवासी सबै उभिएर चाहिँ फोटो खिच्ने मन छ सर। ल हस् हस्।
हस्, धेरै धेरै धन्यवाद।